हजुर, सम्पूर्णलाई सर्वप्रथम म नमस्कार भन्न चाहेँ। अहिले 5-6 दिनदेखि एउटा भिडियो साह्रै नै भाइरल भइरहेको छ हैन, सबैले देखिरहनु भएको छ हैन, मैले पनि देखिरहेको छु हैन, हजुर सम्पूर्णले देखिरहनु भएको छ भिडियो। अहिले 4-5 दिन भइसक्यो हैन। एउटा हाम्रो टिकटकर गङ्गु छेत्री बहिनीको भिडियो एकदमै भाइरल भएको रहेछ। उहाँ बहिनीले भन्नुभएको छ हैन, मैले पनि सुनेको हो, त्यो भिडियो धेरै पुरानो हो, पहिलेको भिडियो हो, अहिले चाहिँ त्यो भिडियो बाहिरिएको हो भनेर भन्नुभएको छ। म पनि एउटा केटा हुँ, फेरि पनि म केटाकै विरोध गर्छु है त हैन। म पनि एउटा केटा हो, तर पनि म केटाकै विरोध गर्छु। अब जुन केटाले त्यस्तो गर्यो हैन, जबसम्म रिलेसन्स राम्रो थियो, माया प्रीति राम्रो थियो, तबसम्म हैन ठिक थियो, ऊ पनि खुसी थियो, सबै थियो हैन। अब त्यति बेलासम्म राम्रै थियो होला हैन, जब सम्बन्ध बिग्रियो उसले यस्तो गरिदिएको होला। तर त्यो भाइलाई म के भन्न चाहन्छु भने, भाइ तँलाई एउटा विश्वास गरेरै हैन, एउटा छोरी मान्छेले त्यहाँसम्म पुग्नु भनेको, एउटा छोरी मान्छे त्यहाँसम्म पुग्नु भनेको मनैदेखि आत्मैदेखि एउटा विश्वास गरेर हैन त्यो गरेको होला तँप्रति हैन, त्यो भाइप्रति हैन। यति धेरै विश्वास गरेर तेरो लागि मान्छेले भन्छ नि, जब मायामा मान्छे अन्ध हुन्छ अरे के, मायामा मान्छे पागल हुन्छ अरे के, मायामा मान्छे मर्न पनि तयार हुन्छ, मार्न पनि तयार हुन्छ भन्थे हो रहेछ के हैन। तर तैँले त टाइम पास गरे त्यसो होला भाइ हैन, उसले चाहिँ अब त्यसलाई साँचो माया गरेरै यहाँसम्म पुगेको होला जस्तो लाग्यो मलाई। त्यही भएर कसै पनि चेलीको यसरी जिन्दगी बर्बाद नगरौँ। अब अरू चेलीहरूले पनि बुझ्नुहोस् कि है, हजुर पनि बचेर रहनु होला। भोलि बिहान जो आज गङ्गु छेत्री बहिनीको साथ उहाँको जिन्दगीमा यस्तो भयो, भोलिको दिनमा हजुरको जिन्दगीमा यस्तो नहोस् हैन। यो भिडियो मार्फतहरू, यो भिडियो अहिले भाइरल भएको भिडियो मार्फत हजुरहरूले केही कुरा सिक्नु पनि होला हैन। हजुरहरूलाई भोलि बिहान त्यो दिन नघट्ला भन्न सकिँदैन, घट्न सक्छ। त्यसो भए एकदम बचेर रहनु होला। अनि त्यो भाइलाई के भन्न चाहन्छु भने, भाइ त्यो बहिनीको यस्तो जिन्दगी बर्बाद गरिदिएर त चाहिँ कसरी खुसी हुन्छस् भाइ है? तेरो पनि भोलि बिहान त्यो सोच भाइ, अब गङ्गु छेत्री बहिनीको ठाउँमा तेरी आफ्नी बहिनी हुन्थ्यो भने के गर्थिस् भाइ? भोलि बिहान तेरो छोरी होला, तेरो बहिनी होला हैन, त्यही गङ्गु छेत्री बहिनीको जिन्दगी जस्तो भयो भने तिमीहरूको घर परिवारमा के बित्ला सोच। आजको दिनमा उसको परिवारमा के बितेको होला भनेर भन्न चाहन्छु क्या। अगर उस्तै केटी हुन्थ्यो भने अहिलेसम्म झुन्डेर मरिगरे भन्ने खबर पाइन्थ्यो। तर गङ्गु छेत्री बहिनीलाई हिम्मतवाला मान्नै पर्छ। जिन्दगी भनेको जिन्दगीमा कचराहरू आउँछन् क्या। एउटा गुलाबको फुलमा किरा लाग्यो भन्दैमा अरू सबैमा किरा लाग्दैन क्या। जिन्दगीमा एउटा तँ जस्तो किरा आयो भन्दैमा सबै किरा पनि आउँदैन, अरू कोही बुझ्ने मान्छे पनि आउला हैन। त्यही भएर गङ्गु छेत्री बहिनीलाई म भन्न चाहन्छु, नराम्रो कदम नउठाउनु, मर्ने उता उता हैन। जिन्दगीमा यस्ता कचराहरू आउँदै रहन्छन्, ठिकै छ। जो नहुन थियो त्यो भइहाल्यो, एउटा विश्वास गर्नुले यहाँसम्म भयो हैन। तर भोलिको दिनमा बचेर रहनु, आफ्नो ख्याल राख्नु। अरू दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, आफू बचेर रहनु होला भनेर भन्न चाहन्छु। भोलिको दिनमा हजुरलाई पनि यस्तो हुनसक्छ, त्यही भएर बचेर रहनु होला। गङ्गु छेत्री बहिनीलाई पनि हिम्मतवालै मान्नुपर्छ। अहिलेसम्म हैन त्यस्तो नराम्रो कदम उठाउनु भएको छैन, ठिकै छ। आफ्नो जिन्दगी हैन भाग्यमा जति छ त्यस्तो हुनु छ, तर पनि अब हिम्मत मान्नुपर्छ हैन। हिम्मत हार खान हुँदैन। जिन्दगीमा एउटा कचरा आयो भन्दैमा सबै कचरा हुँदैन हैन, ठिकै छ। भोलिको दिन राम्रो पनि होला हैन। तर पनि त्यो भाइलाई भन्न चाहन्छु, भाइ हेर, तैँले गङ्गु छेत्री बहिनीको यस्तो बेइज्जत त गरिस् गरिस्, तर भोलिको दिनमा तेरो पनि हैन छोराछोरी जन्मेला, छोरी जन्मिलिन्, फुल जस्तै छोरी जन्मिलिन्, भोलि बिहान तेरो छोरीमा यस्तो भयो भने तँलाई के बित्ला हैन? तेरो बहिनीको साथ त्यस्तो होला, तँलाई के बित्ला? तर म एउटा छोरा मान्छे भएको भएर म छोराकै विरोध गर्न चाहन्छु, किनकि हैन म धेरै भिडियो हेरेर भाइरल भिडियो भाइरल भिडियो भन्छ, टिकटकमा हेऱ्यो त्यही छ, फेसबुकमा हेऱ्यो त्यही छ भनेछ हैन। सबैले एउटा सपना भनेर सबैले यो भिडियोहरूलाई धेरै भाइरल नगरिदिनुहोस्। यदि कसैसँग छ भने पनि यो भिडियोहरू डिलिट गरिदिनुहोस्, झन् धेरै टर्चर नगरिदिनुहोस्। भोलि बिहान एउटा उसको कुनै चेलीको जिन्दगीलाई खेलबाड नगरिदिनुहोस्। हामीलाई पो हजुरहरूलाई हामीलाई पो मजा आइरह, भाइरल भिडियो बनेछौँ, एकअर्कालाई ट्रान्सफर गर्ने काम गरेका छौँ, तर उसलाई त झन् धेरै पीडा भइरहेको छ नि। तर यो सबैले भुलिदिनुहोस्, डिलिट गरिदिनुहोस्, नराखिदिनुहोस् होइन। त्यस्तो गर्दा झन् पीडा हुन्छ। नहुनु थियो भइहाल्यो होइन, थाहा नभएको कुरा कसैलाई होइन, नदेखेको कुरा होइन, सबैले देखेको कुरा हो, सबैले जानेको कुरा के हो भन्ने चिज सबैलाई थाहा भएको कुरा, फेरि पनि होइन हामी किन यति धेरै बुझ्दैनौँ क्या है। भोलि बिहान हजुरको हाम्रो होइन, हामीमा यस्तो बित्यो भने के होला हाम्रो दिदीबहिनीमा, त्यही सोच्नुहोस्। गङ्गु छेत्री बहिनीलाई पनि म भन्न चाहन्छु, हिम्मत चाहिँ हार नखानु होला भन्दै भन्न चाहन्छु म बहिनीलाई पनि। ठिकै छ, आफ्नो अब गएको पललाई नसम्झेर अगाडिको जिन्दगीको बारेमा सोच्नु, राम्रो गर्नुहोस्। अरू दिदीबहिनीहरूलाई पनि अब यस्तो नगर्नु होला भनेर भन्न चाहन्छु। जय नेपाल। मलाई यति कुरा भन्न मन लाग्यो। ल सम्पूर्णलाई जय नेपाल। केयरफुल।